पिसाब र गोबर समेत बिक्री गर्न मिल्ने गिरीगाई भगवान श्रीकृष्णले चराउने गरेको धार्मिक किंवदन्ती छ। लर्किएका लामा कान, ओजिलो निधार, तेजिला आँखामाथि मोटा मोटा सिङ, चिल्ला रौँ र ठुल्ठुला जिउ भएका गाई झट्ट देख्दा धेरै नेपालीलाई नौलो लाग्छन्। भारतीय सीमा नजिकका तराई क्षेत्रमा फाट्टफुट्ट देखिए पनि पहाडी भेगका बासिन्दाले त यस्ता गाई देख्दा भगवानको रूपमा लम्पसार परेर ढोग्ने गर्दछन्। हुन त नेपालको राष्ट्रिय जनावर गाईका सबै जातलाई धार्मिक मान्यता अनुसार लक्ष्मीको रूपमा पुजिँदै आएको छ। यसमा पनि भगवान श्रीकृष्णले चराएका गाईको रूपमा चिनिने गिर गाईको स्वरूप भगवान श्रीकृष्णका विभिन्न अवतारसँग जोडिएर फोटा र मूर्तिमा समेत कुदिएकाले यसको महत्त्व अझै बढी छ। यिनै गिरगाईको व्यावसायिक पालन थालेर उदयपुरका एक व्यक्ति मनज्ञ पैसा कमाउँदैछन्। सामाजिक सञ्जाल युट्युबमा देखेकै आधारमा गिरगाईको महत्त्व बुझेर व्यवसाय थालेका शिवप्रसाद बास्तोला अहिले यसलाई विस्तार गर्ने योजनामा छन्। 2 वर्ष अघिदेखि आधुनिक तरिकाले थालिएको यो व्यवसायले बास्तोलासँगै उनका छिमेकीलाई समेत उत्साहित बनाएको छ। पहिलो चरणमा 5वटा गाई पालेर सुरु गरेको यो व्यवसायबाट आफू सन्तुष्ट रहेको भन्दै यसको विस्तार गर्दै जाने बास्तोला सुनाउँछन्।
मैले यो गाई पाल्न जुन सुरु गरेको, गाई ल्याएको अहिले 1 वर्ष हुन लाग्यो। माघ 11 गते यो गाई मैले ल्याएको सबेलाबाट। गिर गाई हो या गाईको नाउँ। र भगवान कृष्णले जुन गाई चराउनुहुन्थ्यो अरे भन्ने हामीले सुनेका पढेका थियौँ भनेदेखि उहाँले गाई चराउँदाखेरि एउटा वंश यो पनि थियो अरे। अनि त्यसपछिको यो गाई भनेको चाहिँ हामीलाई दुध, दही, घिउ, अब गोबर, पिसाब, पञ्चगव्य पाँचौँ चिजहरू चाहिँ हामीलाई दबाईको रूपमा काम आउँछ अरे भन्ने मैले सुनेर अनि थाहा पाएर अनि यो गाई चाहिँ मैले किनेर ल्याएको। ल्याएपछि यो गाईको दुध खाएपछि मलाई नै सबैभन्दा पहिले आराम भयो, निन्द्रा राम्ररी लाग्न थाल्यो र सबैभन्दा पहिलो चाहिँ आफैले थाहा पाएँ कि यो चिज जस्तो भनेको त्यस्तै हो रहेछ भन्ने। त्यसपछि जुन गाईको पिसाब छ यो गाउँघरमा पनि धेरैजनाले लानुभयो, खानुभयो र कतिजना मान्छे स्वस्थ हुनु पनि भइरहेछ र कतिजनालाई चाहिँ अब के हो भन्ने कुरा यसमा अलिकति धोकचुकै बसेको यो भएर कि अब सम्झाइदिने बुझाइदिनेको कमीले गर्दाखेरि भन्छु त्यसलाई म। यो फारम बनाउँदाखेरि मलाई करिब करिब 25 लाख रुपियाँ फारम बनाउनमै खर्च लागेको छ। अटोमेटिक पानीको व्यवस्था छ, भुइँमा इँटा ओछ्याइएको छ, वस्तु हिँड्ने ठाउँमा नालीको व्यवस्था छ। हाम्रो चाहिँ गोबर र पिसाबको चाहिँ दबाई हुन्छ र हाम्रो नेपालमा पनि यदि कुनै दाजुभाइहरूले चाहिँ अब यो पिसाबको विषयमा, लोकल गाईको पिसाबको विषयमा चाहिँ केही दबाईहरूको विषयमा जानकारी हुनु छ या थाहा छ कसैलाई भने पनि उहाँहरूले मसित पिसाब सम्पर्क गरेर लिएर गएर दबाईहरू बनाउन सक्नुहुन्छ, जो म दिन सक्नेछु। करिब करिब मसित यतिखेर चाहिँ हातले बाल्टीले थापेर स्टोर गरेको पिसाब चाहिँ 2000 लिटर जति चाहिँ स्टोर भइसकेको छ। गोबरबाट चाहिँ हामीले अन्य अन्य चिजहरू पनि बनाउन सकिन्छ भन्ने सुनेको छु। मेरो आश चाहिँ के छ भनेदेखि लगानी धेरै गरेँ, पैसा धेरै खर्च भयो यसमा, अब उही अब विश्वासले गर्दाखेरि चाहिँ यतिखेरसम्म काम सफल हुन पाइयो। सरकारले पनि यो चिजलाई ध्यान दिने हो र अलिकति सरकारले पनि सहयोग गरिदिनु हुन सकेदेखि चाहिँ म अलिकति यो कामलाई अझै अगाडि बढाउन सक्थेँ, अलिक छिटो जान्थ्यो। युट्युबमा भिडियो हेरेर अनिखेर त्यहाँबाट मलाई जस्तो चिजको इच्छा लाग्यो त्यस्तो चिज लेखेर युट्युबमा हालेपछि हामीलाई चाहिएको चिज युट्युबबाट हेर्न पाइँदो रहेछ र भोलि अरू कुनै दाजुभाइहरूले पनि बनाउन चाहनुभयो भने यसरी मैले पनि भिडियो हालिदिएपछि अरू कसैले हेरेर चाहिँ बनाउन पाउन् भन्ने उद्देश्य राखेको छु मैले। यो गाईको क्षमता भनेको चाहिँ उहाँ उनीहरूको ठाउँमा चाहिँ अब यसको 18-20 लिटरसम्म दुधको प्रोडक्सन भनिएको छ उनीहरूको ठाउँमा। अब मेरो ठाउँमा त त्यति अहिले पुग्दैन, 7 लिटरसम्म चाहिँ दुध मैले यो गाईको दुहेँ बिहान बेलुकाको यहाँ ल्याएर नयाँ ठाउँमा भए पनि। तर के छ भने आउँदो समयमा मेरोमा यहीँ वंश चल्दाखेरि 10-15 लिटरसम्म, धेरैमा 20 नभए नि 10-15 लिटरसम्म दुध दुहुन सकिन्छ भन्ने विश्वास छ। यसको दुधको मात्रा भनेको चाहिँ हाम्रो गाउँघरको दुधभन्दा अलिक मुगो हुन्छ यो। अनि यसको मात्रा कमसेकम हामीलाई चाहिँ अलिक मुगो पर्न जान्छ, गाई किन्दाखेरिदेखि लिएर चारो दिनदेखि लिएर हामीलाई अलिक मुगो पार्न पर्न जान्छ। 150 रुपियाँदेखि लिएर 200 रुपियाँ लिटरसम्म यो दुधको मात्रा पर्छ। तर यो दुध भनेको चाहिँ बिमारीले पनि खान मिल्छ, बच्चाले, केटाकेटीले, बुढाबुढीले जसले पनि खान सक्छ र यसलाई राम्ररी पचाउन सक्छ, स्वस्थ हुन सक्छन्। यसलाई यहाँहरूलाई चाहिँ घाँस लगभग चाहिँ अब नर्मलै घाँसबाट हुने चिज हो। फेरि मैले नेपियर घाँस भन्ने लगाएको छु, CO3, CO4 र CO5 मसित छ। अनि एउटा घाँस भन्ने चाहिँ हाम्रो इन्डियामा त्यसलाई झेजुवा भन्छ, हाम्रो नेपालमा चाहिँ त्यसलाई नर्कट भनिन्छ।
त्यो घाँस पनि मैले लगाएको छु यहाँनिर। त्यो पनि मैले युट्युबबाटै थाहा पाएको। यो घाँस हाम्रो चाहिँ आजभन्दा 5000 वर्ष पुरानो घाँस थियो अरे भन्ने थाहा पाएर त्यो घाँस चाहिँ मैले जगाउन खोजेको छु र अलिकति रोपेको पनि छु। मेरो यो कृषकहरू गर्न चाहने मान्छेहरूलाई त म यही भन्छु कि यही मेरै खाले व्यवसायमा जोडिनु, मेरै व्यवसायमा लाग्नु। अनिखेर त्यहाँबाट प्रोडक्सनहरू चाहिँ हामी के गरौँ भने कसैले दुध उत्पादन गर्न सकिन्छ भने कसैले पिसाबबाट यसबाट साबुन बनाउन सकिन्छ, नुहाउने, लुगा धुने, कपडा धुने अनि अन्य दबाईहरू यो पिसाबबाट बनाउन सकिन्छ। गोबरबाट चाहिँ हामी धुप अगरबत्ती बनाउन सक्छौँ अनि साबुनहरू पनि बनाउन सक्छौँ, हो कि। यसबाट व्यवसाय हाम्रो टन्न जान सक्छ। स्वदेशभित्र रहेर चाहिँ यो काम गर्दाखेरि हामी तिनवटा काममा फाइदा भइरहेका हुन्छौँ। तिनवटा काम कसरी फाइदा हुन्छ हामीलाई भने पहिलो काम भनेको चाहिँ हाम्रो देशको पैसा हाम्रो देशभित्रै रह्यो, विदेशमा गएको छैन। दोस्रो नम्बर कुरो हामीले चाहिँ के गर्यौँ भनेदेखि मान्छेलाई चाहिँ स्वस्थ गर्न सक्यौँ। अब तेस्रो नम्बर हामीले रोजगार पनि हाम्रो भयो। त्यो भएकोले गर्दा हामीले यो तिनवटा यो काम चाहिँ दाजुभाइहरू जति बेरोजगारहरू हुनुहुन्छ भने उहाँ यो लाइनमा जोडिनु र यो गाईको काम गर्दा, गोबर सोर्दा, भित्र बाहिर यिनीहरूलाई काम गर्नुपर्दा म थाक्दिनँ, मलाई थकान महसुस हुँदैन। इच्छा लागेर मन लागेर गरेको काम हो। र राति पनि म यहीँ सुत्छु फारमभित्रै। राति 2 बजे 3 बजे पनि निन्द्रा खुलो भने म उठेर गोबर सोर्ने, अब पिसाब थाप्ने गर्न थाल्छु। दिउँसो पनि जब कोही मान्छे आउनुभयो भने बोल्ने कुरो गर्ने गर्छु। त्यसपछि म यिनीहरूकै काममा व्यस्त रहन्छु र जो मलाई बडा आनन्द आउँछ। महिनामा भन्नुपर्दाखेरि त हामीले चाहिँ यो गाईबाट चाहिँ जति पनि कमाउन सक्छौँ, यो अनगिनत कमाइहरू गर्न सकिन्छ। यो गाईबाट कति कमाइ हुन्छ भन्ने कुरो चाहिँ हाम्रो मेहनतमाथि छ निर्भर। हामीले प्रोडक्सन तयार गरेर चाहिँ यदि हामी जब सप्लाई दिन सक्यौँ भनेदेखि हामी जति दिन सक्छौँ त्यति हामी कमाइ गर्न सक्छौँ। बोकेर चाहिँ जस्तो अब एउटा मधेसीहरूले चाहिँ अब बोकेर हिँडेर आज चाहिँ यो कपडा बिग्रेको कपडाहरू लिएर आएर यो राम्रो कपडा हो भनेर बेचेर हिँडेको छ होइन। अनिखेर त्यहाँबाट त्यस्तो गरेर त मधेसीले कमाएको छ भने हाम्रो यो दुध दही घिउ बोकेर गोबर पिसाब बोकेर हामीले गाउँघरमा गएर लु भाइ हो यो राम्रो चिज हो, दबाईको काम गर्छ यसले, तपाईँ यो खानुहोस्, यो बिमारीलाई यो ठिक हुन्छ भनेर हामीले दिनु भनेदेखि हाम्रो चिज पनि त बिक्छ नि। अब एक बिक्छ, अर्को कुरो उहाँहरूबाट पनि सेवा भइरहेको हुन्छ। हाम्रो 100-150 रुपियाँको उहाँले दबाई खाइदिनु भयो, लिइदिनु भयो भने त्यो पैसाले चाहिँ हामी गाईको सेवामा गइरहेका हुन्छौँ। उहाँको पैसा हामी चाहिँ सिधै गाईको सेवामा चाहिँ हामी पठाइदिइराखेका लगाइराखेका हुन्छौँ। उहाँको पनि धर्म हुन्छ र हाम्रो पनि रोजगार खुल्छ।
दैनिक 7 देखि 10 लिटर दुध दिने यी जातका गाईको घिउ, दही, पिसाब र गोबर समेत औषधीय गुणको हुने भएकाले यसको बिक्री गर्न सकिन्छ। उदयपुरका कृषक बास्तोलाले सुरु गरेको व्यवसायमा सरकारी निकायले समेत सहयोग गरे स्वदेशमै रोजगारीको सिर्जना हुनुका साथै अर्थतन्त्रमा समेत टेवा पुग्ने भएकाले यसमा सरकारको ध्यान जानु जरुरी देखिन्छ।